पहिला पहिला चाहिँ अलिअलि कम कम हुन्थ्यो, अब बिस्तारै अब बजारको मार्केट अनुसार बढाउँदै लानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ बढाउँदै लगेको। पहिला पहिला हाम्रो स्ट्रेट बोझाइ हुन्थ्यो। स्ट्रेट बोझाइ हुँदाखेरि अब कोइला राख्ने बित्तिकै जल्ने जति जल्यो, नजलेको जति चाहिँ सिधै माथि चिम्नीमा आउँथ्यो, कालो हुन्थ्यो। अब अहिले चाहिँ हाम्रो जिगज्याग प्रविधि भएको हुनाले त्यसमाथि चाहिँ सिङ्गल फायरम्यान होइन, अनि यो जेट प्याटर्न भएको हुनाले वातावरणलाई त्यति दूषित हुँदैन, सफा गरेर चाहिँ धुवाँ चाहिँ आउँदैन, जस्ट बाफ मात्रै आउँछ। जो फाइबर कोटिङ गरेर अनि हामीले चाहिँ त्यो हुक्का सिस्टम पनि बनाएको छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो जस्तै तमाखु खाने बेलामा त्यो हुक्कामा गुरुगुरु गर्छ नि त, त्यसलाई पानीले फिल्टर गरेर अनि अलिक दूषित हावा चाहिँ त्यो पानीले फिल्टर गरेर बाहिर पठाउँछ, अनि चाहिँ बाफ मात्रै माथि पठाउँछ। बाहिर बाहिर गएर जस्तै पाकिस्तान, चाइना, अब हाम्रो नेपालको तराई भूभागमा यसो कुन कुन ठाउँमा भट्टा छ त्यहाँ त्यहाँ गएर चाहिँ ट्रेनिङ पनि लिने, साथसाथै आफूले पनि भन्ने अनि अरूको कुरो पनि कुरा सुनेर अनि त्यसलाई हामी प्रविधिमा लगेर बिस्तारै हामी अलिक सिक्दैछौँ। पहिला पहिला काम गर्दाखेरि माल पनि अलिअलि बिग्रिन्छ होइन, बिक्री पनि धेरै बिग्रिसक्यो। अनि सिक्दै सिक्दै जाँदाखेरि अहिले ठिकै ठिकै हुन आएको छ। काँचो इँटा बोझाइमा दगमा जस्तै काँचो इँटा बोझाइ गर्ने बेलामा एक ठाउँमा हाम्रो 7 पाल हुन्छ, एक ठाउँमा 2 पाल हुन्छ, अनि यतापट्टि भयो भने कि अनि अर्को ठाउँमा फेरि धेरै हुन्छ, अर्को ठाउँमा कम हुन्छ, त्यस्तै जिगज्याग जिगज्याग गरेर अनि त्यसलाई चाहिँ धुवाँ त यताउता यताउता गरेर अनि त्यो इँटामा ठोकिँदै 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 त्यो धुवाँहरू ठोकिँदै ठोकिँदै जाँदाखेरि लास्टमा चाहिँ अलिअलि आउने पनि त्यो हुक्का सिस्टम गरेपछि अनि त्यो चिम्नीबाट चाहिँ माथि बाफ मात्रै जाने हुन्छ। अब हामी 100% त भन्न सकिँदैन, तर चाहिँ पहिला पहिलाभन्दा चाहिँ वातावरणमैत्री चाहिँ भइसक्यो। वातावरणमैत्री हुनु भनेको आफ्नै लागि पनि हो। अब अरूभन्दा त अब हाम्रो त्यत्रो त्यो वातावरण त त्यति दूषित छैन, अरू अन्तभन्दा चाहिँ राम्रो क्वालिटीले इँटा बनाउने हामी कोसिसमा छौँ, गरिरहेका पनि छौँ।